डुक्कु चाहिँ दामी आएछ है साग। अब चाहिँ आलुबारीमा हामीले चाहिँ साग पनि टिपिसक्यौँ। भाइ पनि छिटो उठेछ नानी। गुड मर्निङ भाइ, गुड मर्निङ छोरो।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो भिडियो नमस्ते।
नमस्ते। आज छिटो उठ्यौ तिमी? मसँगै उठेको नानी चाहिँ छिटो उठेछ। गर्नुभएको गुड मर्निङ। खै गुड मर्निङ भनेको? यता नमस्ते गरिदेऊ त सबैजनालाई। नमस्ते। हाम्रो भाइ र ऊ दुईजना खेल्दैछ भाँडाकुटी है, मजा आउँछ। लु मजा आउँछ अरे दुईजना चाहिँ। एक हप्ता बाद भेट भएको छ है, दुईजना खेल्दैछ भाइ र रोनियल। यहाँ चाहिँ मैले क्यानाडोला रोपिराखेर घर गएको थिएँ है, सबै सरेछ। यता पनि मजाले सट्ट रोपिदिइराखेको छु, सबै सरेछ है। मजाले फुल्दा चाहिँ दामी देख्छ नि त घर पछाडि। हाम्रो बाबुको ड्युटी बाख्रालाई दाना पकाउने अहिले यता सारिदिएको छु मैले। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको बिहानीको अहिले चाहिँ 8 बजिसकेको छ। र म चाहिँ धेरै दिन भयो नि त बारीतिर नगएको है, बारीतिर जाँदैछु। सागसब्जीहरू कस्तो भयो है हेर्नुको लागि गएको म चाहिँ। तातो घाम लागिरहेको छ हाम्रोतिर चाहिँ। आलुबारी त हरियाली भएछ है। अस्ति हामीले माटो दिइराखेर गएको है। अम्मा हो, साग त कत्रो बडे। ल हेर्नुहोस् है, हाम्रो आलुबारी चाहिँ यति रमाइलो भएको छ। साग चाहिँ कत्रो कत्रो भएछ भने चाहिँ आम्मामा बिउ चाहिँ भर्खर डुक्कु आउँदै रहेछ। डुक्कु चाहिँ खाने बेला भएको रहेछ। आलु चाहिँ पातला पातला पलाएर पनि राम्रै भयो है। यता माथिको चाहिँ साग चाहिँ सबै ठुल्ठुलो भएछ। डुक्कु चाहिँ दामी आएछ है साग। मुला फुलेर तिरिरी भएछ यो बिउ। आलु पनि दामी आएको छ आउनु चाहिँ। दुम्सीले खाएन भने चाहिँ तलतिर पनि साग चाहिँ सबै टिप्ने बेला भएछ नि त। बारी घुम्दै आएको है, साग चाहिँ यति मजाको भएको रहेछ। साग चाहिँ भरे टिपिदिनुपर्छ है। म चाहिँ तल मटरबारी जाँदैछु। हाम्रो चाहिँ कुच्चोहरू फुट्नु है। म अलिक दिन बस्थेँ नि घरमा, फेरि यहाँनिर कामहरू पुरा बितिराखेको छ। मटरलाई सिटा लाउनु पनि रहेछ है। त्यहाँदेखिको सागहरू पनि टिप्ने बेला भइरहेको छ। कसैले टिप्दैन त म छुइनँ भने त हो। त्यही भएर अन्त सागहरू टिप्नु फेरि कुच्चो तान्ने चाहिँ एकदमै बितिराखेको छ। खुट्टा मात्रै रहेछ। यहाँ चाहिँ अलिअलि सिटा लगाएको रहेछ यहाँ र माथिल्लोमा। मटर चाहिँ अलिअलि अलिअलि आउँदैछ आउनु चाहिँ। म चाहिँ यही कामहरू देखेर पनि आएको है, बितिसक्यो। अन्त सधैँभरि माइत घरमा बसेर पनि हुँदैन भनेर चाहिँ आएको। यहाँ चाहिँ मटरलाई अलिक सिटा लगाइराखेको छ है। यता चाहिँ भर्खर उम्रिँदैछ, कोही कोही सिटा लगाउनु बितिराखेको छ। काम पनि है कुच्चो फक्रेर यस्तो भएको छ, डल्लै कुच्चो थुत्ने बेला भएको छ हाम्रो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब आज भोलि है यतालाई खोजेर हुन्छ कि आफै लागेर हुन्छ, लगाउनै पर्यो। काम छैन भनेर छोड्नु भएको छैन बारीमा है। यस्तो मजाको भएको छ नि त कुच्चो चाहिँ तान्ने बेला। आज चाहिँ अब छिटो छिटो गरेर कुच्चोहरू तान्नुपर्ने हो कि के के कामहरू गर्नुपर्ने हो। यस्तो चिसो छ, शीत परेको छ त्यस्तै। म चाहिँ तल बारीको पुच्छरमै आएको थिएँ घुम्दै घुम्दै है। साग चाहिँ यति लोभलाग्दो भएछ, ठुल्ठुलो झाङ। यहाँ चाहिँ धनियाँ त्यस्तो पलाएन, अस्ति यहाँ पनि ड्याम्मै रोपेको थियो हामीले, त्यस्तो बेसी भएन रहेछ। चाहिँ मेरो काम चाहिँ धेरै छ, गाउँ बस्तीको काम कहिले सकिँदैन। हर्दी पनि खन्नुपर्ने है, हर्दी पनि त्यत्तिकै छ है, लाथालुथुङ छ। अब नानीहरूको स्कुल लागेपछि झन् भ्याउँदिनँ कामहरू केही गर्नु है। स्कुल लागेपछि नानीलाई हेर्दा, तयार पार्दा, लाँदा ल्याउँदा, लन्चहरू बनाउँदा पुऱ्याउँदा है त्यतिकै बित्छ मेरो त, काम गर्नै भ्याउँदिनँ। यहाँ चाहिँ धनियाँ दामी पलाएछ, कस्तो दामी भएछ धनियाँ चाहिँ। अस्ति धेरै ल्याएको थिएँ है बिउ चाहिँ, रोप्नु भ्याएन हामीले घरको कामले गर्दाखेरि। त्यसले गर्दा रोपेको भए त यत्तिकै हुन्थेछ। कस्तो मजाको भइरहेछ धनियाँ चाहिँ, हेर्नुहोस् है।
ड्याम्मै ऊ पारीसम्म नै छ हाम्रो धनियाँ बारी चाहिँ, ड्याम्मै छ है। तल्लोमा चाहिँ अस्ति उखालेकोले गर्दा रोपेको छैन, यहाँ चाहिँ यतिको भएको छ है। आलु चाहिँ दामी आएको छ है, यस्तो मजाको साग चाहिँ हेरिहाल्नुहोस् न, आम्मामा कत्रो कत्रो झ्याङ आएको साग चाहिँ अलिअलि रोपेको छ है। यस्तो दामी भएछ आलु मटरहरू। यता चाहिँ सबै काम सकेकै थियो अस्ति नै है हामीले, म उता जाँदा। यहाँ चाहिँ दामी आएछ आलु चाहिँ। अब चाहिँ दुम्सी लागेन भने चाहिँ योपालि आलु खानु पाउँछ। अस्ति चाहिँ यहाँ दुम्सीले बोनी गरिहालेको थियो, यस्तो मजाको भएको छ। आम्मामामा, म त साग देखेरै लोभ लाग्यो। साग चाहिँ यति दामी। लु हेर्नुहोस् त साग, साग चाहिँ यस्तो आएको छ, ड्याम्मै छ कडाइसम्म नै। दुम्सी त लागेको छैन अहिलेसम्म त, अस्ति अलिकति लाग्यो। साग चाहिँ आज टिपिदिन्छु है, किन भन्दाखेरि यसो नुन तेल खाने भने आउँछ नि त। यति मजाको सागहरू किन त्यसै फुलाएर फ्याँक्नु है, दुःख गरेर रोपेको। यहाँतिर पनि त्यस्तै छ, ड्याम्मै परसम्म है, 5-6 बिटा भए पनि हुन्छ। आज टिपिदिनुपर्छ भ्यायो भने। यहाँ चाहिँ पातला पातला उम्रेको छ आलु, खाल्टे खाल्टे टाइपको है। यो साग देखेर चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ। बिउ चाहिँ यत्रो चाहिँ हुन्थेन कहिले पनि हाम्रोमा है, टिन झ्याङ छ। यो चाहिँ प्रवास भाइले ल्याइदिएको बिउको बिरुवा है, रोपेको थियो हामीले, कस्तो दामी आएको छ। अहिले भने चाहिँ मैले चाहिँ घरहरू पनि सनाकसिनिक पारिसकेँ है, किचनहरू पनि सफा गरिसकेँ। कस्तो एक हप्ताको अब के भन्नु र, एक हप्ता आमा नहुँदा कस्तो हुन्छ घरहरू है। यहाँ चाहिँ बहिनीले सनक्क पारिसक्यो। यहाँ पनि यता चाहिँ के गर्दैछ पनि, सफा भइसक्यो घर। लु सनक्क पारेछ यहाँ पनि। यो के गरेको, धुने लुगा निकालेको? आम्मामा, एक गुन्टा धुने लुगा निकालेछ। लु बहिनीले सफा गर्दैछ। अब चाहिँ घाम पनि तातो लाग्यो, एकदम तातो घाम लाग्यो। दुइटै भेट भएछ, दुईवटा पार्टनर है। घाम यस्तो लागिरहेको छ। अब चाहिँ म चाहिँ खाना बनाउँछु। अहिले चाहिँ खाना बनाइरहेको छु मैले है। म चाहिँ डुकु टिप्नु आएको बारीमा है। डुकु चाहिँ यस्तो मजाको भइरहेको छ। आज चाहिँ डुक्कु खाने हामी है। कस्तो दामी भइरहेको छ नि त डुक्कु चाहिँ। डुक्कु पनि यस्तो मजाको टिपेँ है। यति भए त काफी हामीलाई। चाहिँ लिएर जाने, भटाभटी पकाउने है, खाने। डुक्कु चाहिँ यति टिपेर ल्याएँ है, यस्तो दामी छ। अब चाहिँ यसलाई केलाएर पकाउने। अब चाहिँ डुक्कु केलाउने है। आज चाहिँ डुक्कु र आलु पकाउँछु। डुक्कुसँग चाहिँ यो खालको आलु मिसाउनुपर्छ, दामी हुन्छ। डुक्कु र आलु चाहिँ मिल्छ नि त। र डुक्कु आज चाहिँ एकदम सब्जी।
चाहिँ हाम्रो खाना खानु सुरु, ढिलो भइसक्यो। चाहिँ बाबालाई हात धोएर आऊ तिमीहरू पनि।
म म खान्न नि मामा।
छोड्ने बेला पनि।
ए भाइ।
खाना खाएर मात्रै भाँडाहरू धुँदै गर्नु है। त्यहाँदेखि पनि सबै मैले गरेको छु। बहिनीले सनक्क पार्नु हो, थन्को मन्को गर्नु, किचनहरू सनक्क पार्नु। म मकै रोप्छु ल। मकै खाने भए भोलि हरियो मकै। सबै काम गर्छु, भाँडा धुनु नलाउनु भन्छु, भाँडा धोएन भने चाहिँ हातखुट्टा भिजाउँदैनस्, पानी चिसो छ भने। यो कस्तोमा राख्नु?
खाने हो भाइ।
यो आलु झिक्दैन।
म आलु खान्छु।
चौकी लिएर आऊ त उताबाट।
के गर्नु?
घरि आइदियो फेरि।
अनि त्यो पहिला त्यो खाइसक अन्त भयो, खाइसक।
त्यो खाइसक।
यो।
बाहिर निक्लिनु चाहेको थियो।
के गरेको त्यो चाहिँ? लु गेमको लागि हेरिहाल्नुहोस् है, यस्तो हाते कार्ड बनाउँदैछ। अहिले चाहिँ 1 बजे, यस्तो घाम छ। हामी चाहिँ खानासाना खायौँ। अब चाहिँ म चाहिँ बारीमा अलिकति मकै रोप्नु जानु आँटेको। घरमा चाहिँ अब चाहिँ बहिनीले गर्छ है, सानाकसिनिक बहिनीले पारिहाल्छ, छोरीले। अब चाहिँ म चाहिँ लागेको बारीमा मकै लिएर आलुबारीमा रोप्नु। लु मलाई चाहिँ यहाँनिर बाबाले मकैको बिउ छोडाएर रेडी गरिदिइराख्नु भएको छ। अब चाहिँ म चाहिँ बोकेर रोप्नु गएको। अब चाहिँ आलुबारीमा मटर रोप्नु आँटेको म चाहिँ यहाँदेखिको। यो गरा चाहिँ सबै मकै रोपिसकेँ मैले चाहिँ है, डल्लै रोपेर पनि यो तल्लो गरा पनि यहाँ आइपुगेको छु रोप्दै। मकै चाहिँ यसरी रोप्दैछु, ड्याङ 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 ड्याङ, 3-3 फुट 2-2 फुटमा है। कस्तो घाम लागिरहेको छ है। चाहिँ अब यति छ रोप्नु है। माटो दिनु हुँदैछ त्यो आलुलाई, अस्ति छोडेकोहरू है। घामले चाहिँ मार्न आँट्यो, अब चाहिँ गरम चढेको रहेछ। लु अहिले चाहिँ मैले चाहिँ यो माथिल्लो गरा र है यो गरा चाहिँ सकेँ रोपेर मकै। चाहिँ घाम पनि पारी पुगिसकेको छ है। अब चाहिँ उयो तल छ दुई गरा, त्यहाँदेखि यो उँभो सबै रोपिसकेँ मकै चाहिँ। दुःख गरेर रोपेन भने फेरि खानु पाउँदैन है, त्यही भएर चाहिँ रोपिराख्नुपर्छ। जति दिन्छ भगवान्ले त्यति त हुन्छ नि त भनेर चाहिँ रोपिसकेँ हामीले मकै चाहिँ। आज चाहिँ साग टिप्नु पनि छ है। अब यो सानो गरा चाहिँ मकै रोप्छु, त्यो ठुलो गरा चाहिँ भोलि मात्रै रोप्छु है। हामीले चाहिँ साग पनि टिपिसक्यौँ। लु घाम पनि पारी पुग्यो।
मौसम भयो है। आजको काम कुरो पनि त्यस्तै थियो है, बारीको कामहरू पनि मौसम भयो है। आजको काम कुरो पनि त्यस्तै थियो है, बारीको कामहरू।